फर्स्ट टाइम आज मैले
हेर्नु होला, हामी चाहिँ तिनजनाको लागि एक कुन्टा सामान।
यति टुप्पो मात्रै काटेको।
अनि सानीको चाहिँ न्यू लुक देखिहाल्नु भयो। मलाई पनि लास्टै माया लाग्छ क्या कपाल। हेलो एन्ड नमस्ते, welcome back to my new video. आप सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। न्यू डे न्यू ब्लग। अनि आज चाहिँ मैले मदर्स डेको लागि के के सपिङ गरेँ सबै सामानहरू पनि देखाउँछु। अनि सानीलाई म घुम्न पनि जानु लागेको छ, त्यो पनि देखाउँछु। अनि म चाहिँ रुममा बस्दा बस्दा दिक्क भइसकेको थिएँ। अनि कुर्ता पनि फिटिङ गर्न जान हो, बट एकछिनमा गर्छु। सुरुमा चाहिँ सानीको हेयर स्टाइल चेन्ज गर्नुपर्ने भयो अब होइन। आमा औँसी आयो त्यही भएर आमा भनेको छोरी भन्दा आमा तरुनी भनेको यही हो। हुन त मैले नि हिजो गरेँ हो फेरि।
तैँले गराउने पहिला आफूले गर्दी रहेछ अनि खाजा खानुभयो?
मैले चाहिँ फर्स्ट सानलाई फोन गरेर सोधेको थिएँ।
छैन।
अनि सानीले चाहिँ के भन्छ अरे, म अहिले उता गहु भोलि गर्छु भन्नुभयो, किनकि सानी चाहिँ उता सपिङको लागि जानुभएको थियो हिजो चाहिँ। अब उहाँको यहाँ चाहिँ आमा भनेको नै हाम्रो मम्मी हो। हाम्रो डक्टर मुनाले भोलि कति धेरै सामान पाउँछिन् भाइ, सबैले मम्मीलाई नै दिने रे है। को कोले भन्नु न,
म त
अनि मनोज भाउजू अनि प्रतीक्षा नि होला,
मनोज अनि रोशनले नि होला।
रोशन त थाहा छैन, रोशनले मम्मीलाई आफ्नै मम्मीलाई दिएला नि भन्न सकिन्न है त्यो चाहिँ। अनि डक्टर मुनाले चाहिँ अलिक धेरै पाउँछ नि अरूले भन्दा चाहिँ। अनि त्यही भएर अनि अहिले चाहिँ हामी सानीको हेयर स्टाइल कटिङ गर्न चेन्ज गर्न जाँदैछौँ। मेरो जस्तै गरी काट्नलाई भन्नाले हाँगाहरू काट्नको लागि होइन जाँदैछौँ। अनि अब चाहिँ छोरी ठुलो भइछ नि त हो नानी त यताबाट।
कता हो आमा छोरी? यताबाट।
अनि यहाँबाट भित्र छिर्ने अरे सानले अन्नको। अनि अब चाहिँ हामी कपाल काट्ने ठाउँमै पुगेर भिडियो अन गर्छु। मैले चाहिँ पार्लर, हामी पार्लर खोज्दा खोज्दा यता र उता धाउँदा धाउँदा लास्टमा घरमा। हजुर मलाई थाहा थिएन यहाँ पार्लर छ भनेर त। यता र यता धाएँ अनि लास्टमा घर नजिकै आएर काट्नु पऱ्यो मैले चाहिँ। हजुर अनि मैले चाहिँ हिजै काटिसकेँ कपाल, बट सानले चाहिँ काट्नु भएको थिएन। अनि आज सानले चाहिँ छोरीले काटे चाहिँ आमाले काट्ने भनेर हो क्या, त्यही भएर छोरीलाई वेटिङमा हिजो फोन गरेको बिचरा मेरो सानीलाई त्यस्तो विधि नै गरेको छैन। जानु दिदी। म यति लामो छ मेरो सानी। ए आम कति लामो हो क्या तिम्रो कपाल, देऊ आदि मलाई। हुन्छ हुन्छ देऊ ल, ल भइहाल्यो।
लैजा लैजा लैजा।
कति होच कि यहाँ कुर्सी।
अझ म बसेको प्याच्चै बसेको यो।
अनि के छ, कति होची देखेर तपाईँ त, ए भगवान् यत्रो देखिनु भएको छ सानो चाहिँ।
ठिक छ। हो चाहिँ यसो त
ओइ मेरो मन पनि गुडिया लैजाउँ क्या उठाएर दिदी उता हेरेको
दिदीले उता हेऱ्यो नि दाइ बाहिर
सिसिटिभी छ कि छैन,
दाइ बाहिर हुनुहुन्छ नि त दिदी भित्र।
पात चोरेर लैजाने। अनि मलाई दिदीले त लहटा लहटै, अरू त होइन मेरो युट्युबमा गएर चाहिँ विजय हानिदिनुहुन्छ दिदीले। कति क्युट हो तिमी, तिमी मसँगै बस्छौ आऊ बस्छ, म जत्रै छ दिदी। बोक्न पाइन्छ कि पाइँदैन?
यस्तो देख्यो
कराउँछन् कि कसैले त, त्यही भएर। इस यो चाहिँ अब मेरो, यो मेरो। के तपाईँहरू भाग्यमानी महसुस गर्दै हुनुहुन्छ? यदि गर्नुभएको छैन भने चाहिँ मेरो भिडियो हेरेर गर्नुहोला। सो हजुरहरूको लागि चाहिँ आज मैले एउटा अनलाइन बेटको बारेमा भन्न गइरहेको छु, जसको नाम हो मस्टबेट। मस्टबेटले चाहिँ तपाईँहरूलाई विभिन्न गेमहरू उपलब्ध गराउँछ, like Aviator, Underbar, plus X, Z X, live casino ETC। घरमै बसी बसी इन्जोय गर्न सक्नुहुन्छ। यो 5 लाखभन्दा बढी मानिसहरूले प्रयोग गर्दै आइरहनु भएको छ र हरेक दिन क्यास प्राइज जित्न मौका पाउनुहुनेछ। मस्टबेटमा चाहिँ तपाईँहरूले इजी तरिकाले आफ्नो दर्ता भुक्तानी गर्न सक्नुहुनेछ, खल्ती, ई सेवा इटिसी। तपाईँले यसबाट जितेको पैसा सजिलैसँग फिर्ता पाउन सक्ने हुनेछ। र यसको इम्पोर्टेन्स चाहिँ के रहेको छ भन्दा हरेक हप्ता हरेक दिन उपहार दिइरहेको हुनेछ। स्क्रिनमा रहेको प्रोमो कोड युज गर्नुहोला। ढिला नगरी मस्टबेटमा आज नै सामेल हुनुहोस्। घरमा बसी बसी अनलाइन गेमको अनुभव गरेर पैसा कमाउनुहोस्। मदर्स डेको स्पेसल मलाई देऊ ल भोलि यो।
कति राम्रो है। ओइ तैँले दिने कि मैले दिने तँलाई?
मलाई देऊ न।
यति टुप्पो मात्रै काटेको
कस्तो राम्रो हो क्या यो गुडिया चाहिँ। मलाई र कोठामा सजाएर राख्छु, अब मेरो हस्बेन्डलाई किनिदिनु भन्छु, हस्बेन्डले नकिनिदिए पनि।
अनि अरू चाहिँ हाँगै मात्रै
अब चाहिँ कपाल काट्नतिर लागिसक्नुभएको छ दिदी चाहिँ। काटिदियो हुन्छ चोट चोट चोट। मेरो नि हिजो कति धेरै काटेको नि सानी।
हो र।
नरौ ल नरौ है, म आँसु आइसक्यो भनेर क्या।
ओके,
साँच्चै भोलि मदर्स डे मलाई पनि लास्टै माया लाग्छ क्या।
मलाई लास्ट माया लाग्छ कपालको।
मैले भनिरहेको थिएँ सानीको चाहिँ न्यू लुक के हो देखाउँछु भनेर। ल उभिन्न त, ल ल घुम्नु, ल घुम्नु फन्न यता यता, ल देखाएँ ल अगाडि अब। अनि सानीको चाहिँ न्यू लुक देखिहाल्नु भयो होला। अनि तपाईँहरूलाई अलिक पर जान्छ सानी, अझै पर हो त्यहाँ जानु। अनि तपाईँहरूले ल भन्नु अब चाहिँ कुर्तामा कि प्यान्ट टी सर्टमा कि अनि साडीमा कुनमा सानो राम्रो देखिन्छ।
केमा राम्रो देख्छ कमेन्ट गर्नु।
यो चाहिँ सानीको न्यू लुक भन्नु पऱ्यो हो, new look first time है, फर्स्ट टाइम होइन।
first time आज मैले लगाएको है, जन्मेर यत्रो भएँ होइन, तर आजै हो मैले यो पाएँ टी सर्ट लगाएको चाहिँ।
अनि ल देख्न सक्नुहुन्छ सानीको त्यो पाई टी सर्टमा।
कस्तो सुहाउँछ कमेन्ट गर्न नभुल्नु।
अब चाहिँ हामी कहाँ जाने? लेक साइड जाउँ।
लेक साइड फर्स्टचोटि प्यान्ट लाएर लेक साइड जाने हो।
अब लेक साइड जाने। अनि भोलिको लागि पनि मैले यहाँ सामानहरू लिएर आइसकेको छु। यो चाहिँ तपाईँहरूलाई मैले अलिकति सानी गएपछि देखाउँछु। हुन्छ, यो चाहिँ हेरेर है, यहीँ आउने हो जस्तै ल हेर्नु।
ओके, के त्यहीँ राख्ने
अनि अब चाहिँ हामी जान लागेको छौँ लेक साइड घुम्नको लागि। अनि मैले चाहिँ यही लगाएँ फेरि, अनि सानले कालो फर्मल लाउनु भयो नि त, अनि एउटै हुन्छ भनेर सेम लगाएँ। सानो चाबी लगाइदिनु नि। अनि अब चाहिँ अनि यता सुकुल लाउँदै हुन्छ सानीले। सो अब चाहिँ उतै गएपछि भेट्छ। सानी र म जान लागेको छौँ लेक साइड।
लेक साइड।
अनि सानीलाई चाहिँ अनकम्फर्टेबल लागिरहेको छ अरे क्या, किनकि सानीले चाहिँ फर्स्ट टाइम लगाउनु भएको नि त, त्यही भएर अनि यस्तो भन्नुहुन्छ, सबैले मैलाई हेरिरहेको छन् कि क्या हो भन्नुहुन्छ कि फेरि।
फर्स्ट टाइम लगाएको भएर सबैले मैला हेरिरहेको
अब यस्तै हुन्छ कि मलाई पनि फर्स्ट टाइम फेरि पाइ टी सर्ट लाउँदाखेरि चाहिँ सबैले मैला पो हेरे हुन् कि किन हेरे हुन् जस्तो लाग्थ्यो कि। अनि सानोलाई पनि आज त्यस्तै फिल भएको छ अरे, बट सबैले चाहिँ सानोलाई हेरेको छैनन्, त्यही पनि केही छैन। अनि अब चाहिँ
मलाई त्यस्तो लाग्यो।
हामीले लेक साइडमा गएर भेट्छौँ।
ओके,
हामी चाहिँ लेक साइड पनि आयौँ, घुमघाम पनि गऱ्यौँ एकछिन, तर भिडियो चाहिँ बनाएनौँ है।
देख्न सक्नुहुन्छ ह्याताल ह्याताल
बिहाताल सानी बिहा आज बिहातालमा न्यू लुकमा आइरहेको छिन् क्या।
ह्यातालमा
अनि हामी चाहिँ यहाँ लेक साइड सर आयौँ होइन, आयौँ।
आयौँ। पिङ खेल्नु जाने हो?
पिङ खेल्न? तपाईँ खेल्नुहुन्छ?
म त डर लाग्छ,
म त सक्दिनँ, म त फेरि मुटु नै ठाउँछ र हार्ट अट्याक आउँछ मलाई, म त रोइदिन्छु, म त्यस्तो खालको मान्छे हो। तर ज्वाइँहरू त क्रस हुन्छ नि सानी, त्यो पनि खेलिदिनुहुन्छ क्या।
म त डर लाग्छ।
ए आमा डरेमा तपाईँ के भर्याङबाट यसरी चुरुचुरु झर्नु, म भिडियो गरिदिन्छु ल अहिले त। ल हामी चाहिँ अहिले भिडियो पनि गर्नु छ, अलिअलि रिल्स पनि बनाऊँ भनेर आएको बेला।
ल
तर यहाँ चाहिँ फुल फल्दैन क्या सानी, तपाईँले भन्नु थियो नि फुल, त्यो फुल चाहिँ उता पामे भन्दा पनि उता हो क्या हामी गएको चाहिँ।
अँ के है, त्यो चाहिँ कहाँ हो? पामेमा हो।
अनि त्यहाँ चाहिँ एक दिन जाम्ला। अनि अहिले चाहिँ यहाँ भिडियो बनाउनु भन्नु होइन, म त्यहाँ जान्छु, तपाईँ यहाँबाट हिँडेर आउनु ल, हुन्छ?
ल ओके।
ओके। भिडियोहरू पनि बनाइ भ्यायौँ, बट पानीको छिट्टा हानिसकेको छ क्या। आजभोलि पोखरामा चाहिँ एकदमै पानी पर्न थालेको छ, सायद पोखरामा बस्नेहरूलाई त थाहा नै छ, हुन्छ पोखरामा बस्नेहरूलाई त थाहा नै छ होला, तर उता बस्नेलाई त थाहा छैन नि त, त्यही भएर। अनि हेर्नु न मौसम पनि पानीको छिट्टा हानेर कस्तो कस्तो भइसकेको छ। सो अब चाहिँ उतै गएर अनि भेट्नुपर्ने हुन्छ। सानी चाहिँ हाई सन्चै छ हौ, म घुम्दै भ्लग बनाउँदै कामै त्यही हो भनेर क्या भाइले फेरि हेरिरहेको छन् क्या मलाई। अनि त्यसपछि सानो ल्याउनु बाई, म गएको, म गएँ है, म पुग्छु। एउटा लेसले किन घर पुग्दिनँ र ल, एउटा एउटा पिस खाँदै पुग्छु हुन हुन्छ। अनि हामीले चाहिँ यहाँ लेस पनि किनिसकेको छौँ क्या, यहाँबाट चाहिँ लेस खाँदै जाने। अनि हजुर रुममा गएको ल। अनि अब चाहिँ रुमतिर जान लाग्यो। अनि हामी चाहिँ त्यहाँ चढ्दै नजाऊँ है, मान्छे धेरै छ नि, अब सट्ट जाऊँ है। आउनु उता पिङ्क कलरको डलसँग नि भेटौँ।
खै ए अँ त नि
हेलो हेलो भनिदिएको चाहिँ हुन्छ झन् त भित्र है। हेर्नु नि त सानो ठुलो लुगा ठुलो भएर ए झोले झोले देखिरहेको छ क्या डल चाहिँ। तर यहाँ चाहिँ एउटा डल चाहिँ कस्तो क्युट छ क्या, किनकि त्यो दाइ हो कि दिदी हो, एकदमै मोटो हुनुहुन्छ नि त, अनि त्यही भएर अनि क्युट देखिन्छ क्या। यता आउनु, यता सानो यता। यहाँ चाहिँ डल हुनुहुन्छ, डल मिकी माउस, मिकी माउस। सान्छु फेरि हेलो गर्न थालिसक्नु भयो क्या उता, हाई। अनि हामी चाहिँ यता पनि हाई भन्यौँ, अनि आयौँ सान्ची अगाडि नै गएर हेलो अरे क्या। लाउनु त नि खोल्नु।
खाने हो त
किन म नखान्छु जस्तो लाग्छ?
त नखाएन।
ठिकै छ, हेपिहालेँ नि। अहिले पछि चटपट पनि एक्लै एक्लै खान्छु, कोही कोहीलाई नदिकन। के भयो त नि हेप्ने।
ओके, यो त तैँले गाली गरिरहेछस् के हो, खोल्दिनँ भने ल
उद्घाटन फेरि मै हो क्या गर्ने चाहिँ।
अरिष्ट।
खानु ल घरमा आयो आयो खुट्टा नानी
मेरो पैताला खुट्टा के भयो यस्तो दुखेको हेर्नु खुट्टा।
गाडी र बाइकमा हिँड्ने। अनि यो चाहिँ हामीले खाजा लिएर आयौँ, दुध र कोरेसन, सानले कोरेसन खाने भनेर। अनि अब खाजा पनि बनाउँछु, अनि एकछिनपछि तपाईँहरूलाई गिफ्ट पनि देखाउनु छ। बिचरा सानीहरू
खुट्टा दुखो हिँड्न नसकिने रहेछ।
कहिले हिँड्दिनँ भन्नु न।
हिँड्छु म हिँड्न त, तर गाडी र बाइकमा हिँड्दिनँ।
यस्तो खुट्टा दुईटैको खुट्टाको हालत खराब भएको छ।
रगतै आएको कि जस्तो भयो कि
अब छालाको के भएको त?
खै होइन।
ए होइन रहेछ, छाला गएको थियो।
अच्छा,
अब चाहिँ चिया पकाउँछौँ। खाजा खानु लाग्यो। अनि सानले चाहिँ खाना पनि थालिसक्नुभयो, चिया र अनि कोरेसन।
चिया र पाउरोटी।
मेरो पनि चिया दिनु न त्यहाँ।
ए कोरेसन हो कि यो?
कोरेसन त्यो मेरो चाहिँ चिया, अनि सानले चाहिँ कोरेसन र चिया। अनि सानले चाहिँ खासै क्रिम देखेर लिनुभएको, तर क्रिमै छैन कि खासै।
क्रिमै नरहेछ त्यहाँ।
अनि दुध चिया, अनि त्यसपछि गएर खाजा होइन।
अब खाजा खाने अनि फेरि हिँड्दै हिँड्दै तल जान, ओहो। अनि बल्ल आएपछि हजुरहरूलाई मैले गिफ्ट खोलेर देखाउँछु। अनि हजुरहरूलाई चाहिँ मैले कपाल भ्लगमा त हेर्नु भएन, अनि अब चाहिँ अहिले बल्ल देखाउँदैछु। अनि सुरुमा चाहिँ अनि दिदी चाहिँ हाँसी हाँसी गर्नुभएको छ, क्यामेराम्यान मेरो दिदी हुन्छ। अनि त्यसपछि अनि सुरुमा देखाउँदैछु मम्मीलाई लिएर आएको कुर्ता। अनि यो रहेको छ, यो चाहिँ मम्मीलाई कुर्ता। अनि यो अलिकति मात्र झुलुक्क देखाउँछु, अनि अरू चाहिँ अब मम्मीले नै देखाउनुहुन्छ होला। यो चाहिँ मम्मीको लागि स्पेसल कुर्ता। अनि यो चाहिँ भाउजूको लागि, कतिजनाले भाउजूलाई किन नदिएको किन नदिएको भन्नुभएको थियो। अनि यो चाहिँ भाउजूले एकदमै मन पराउनु भएको थियो, अनि त्यही भएर यो भाउजूको लागि। यो चाहिँ तिनजनालाई हो है मैले चाहिँ दिने मदर्स डेमा। अनि एउटा कहाँ गयो? ए, एउटा चाहिँ यहाँ रहेछ। अनि त्यसपछि यो चाहिँ सानीमालाई, सबैलाई छुट्टै छुट्टै ल्याइदिएको छु मैले चाहिँ। यो चाहिँ सानीमालाई फर्मल पाएँ। अनि यो चाहिँ किन ल्याएँ भनेर सबैजनाको मनमा खुल्दुल खुल्दुल भइरहेको होला। अनि यो चाहिँ मैले सामान हाल्नको लागि लिएर आएको। अनि अब यसमा चाहिँ म प्याक गर्छु। अनि के के ल्याएँ भन्दा मिठाई, यो चाहिँ लट्टी चोको भाइ एउटा। अनि यसमा के ल्याएँ मैले? अनि यो चाहिँ कोसेली बनाना यो चाहिँ। अनि यसमा के ल्याएँ? यसमा चाहिँ चक्लेटहरू। अनि त्यसपछि गएर अनि अरू चिज चाहिँ अब तपाईँहरूले कपाल भ्लगमा बोलेर चाहिँ सामान पनि रेडी भइसकेको छ। अनि यो चाहिँ भाउजूको लागि, यो भाउजूको लागि, अनि यो सानीमाको लागि, अनि यो चाहिँ मम्मीको लागि, सबैजनाको लागि एक कुन्टा गिफ्ट चाहिँ रेडी भइसकेको छ। चाहिँ अनि तिनवटा बक्समा अब के के छ भनेर त अब पक्कै नै उतै हेर्नु होला। अनि चाहिँ तिनजनाको लागि एक कुन्टा सामान चाहिँ, बक्स मात्रै ठुलो छ है, फेरि त्यस्तो छैन। अनि त्यसपछि यो चाहिँ अब भोलि लैजाने त्यहाँ लैजाने कोसेली भइहाल्यो। अनि अरू सामान चाहिँ अब भोलि नै किन्नुपर्छ। अनि मैले चाहिँ यो के के लिएर आएको थिएँ। अनि यो चाहिँ अनि खायौँ। अनि एउटा चाहिँ यहाँ छ, अनि अघि एउटा खायौँ। ओ योहरू देखाएर अनि एकछिन तल पनि आएको थिएँ, के गरौँ के गरौँ भएर। अनि छोरी चाहिँ यहाँ कार्टुन हेर्दै बसिरहेको छ। सानो आमो बिरामी भएर पनि कस्तो भएको छ। ल तारा बाजी लोइ लोइ ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ। खै बजाएको ताली? आम्मै त्यो सन्चो नभएर के बिरामी भएर यस्तो भइसक्यो नानी चाहिँ। छ्यानी छ्यानी ल ताली बजाइदेऊ। ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ। खोइ ताली बजाऊ। हेर्नु न टिभी लाउनु खोजेको के हो, त्यसरी थिच्ने टिभी लाउनु खोज्छ। अनि त्यसपछि बिरामी नै भइसक्यो नि त नानी चाहिँ। अनि मेरो छोरी कस्तो बिरामी भइछ नि अहिले। हेर्नु न यहाँ टिभी लाउनु खोजेको, टिभी लाउनु खोजे हो। ल भेनाजुलाई त देख्नै नहुने रे, कक्षाको नभएको माया यिनीहरूको। चाली भेनाको बिरामी भएर नि ज्वरोले तातो भइसक्यो शरीर पनि।
त नि टिभी बन्द गर्नु नि बिचरा छोरा।
टिभी हेर्नु मम्मीले लगाइदियो भनेर लगाइदिएको एकछिन।
अनि यस्तो ज्वरो आएको टिभी देखाउनुहुन्छ, बन्द गर।
हो के अरे अब के सानो आवाज गरिदियो कि त्यस्तो बेरी हेरिकन नि त। ऊ हेर्नु गाईको हेर्नु नि गीत।
आवाजले गर्दा होइन कि।
तारा बाजी लै लै ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ।
बन्द गर्दा त टिभी।
खै बजाएको साने? आमा औँसी। अनि म चाहिँ अब एकछिनमा यहाँबाट जानु, अब चाहिँ जान लागेको भन्नु पऱ्यो। अनि हजुरहरूलाई चाहिँ one second happy Mother's Day सबैजनालाई, देश तथा विदेशमा बस्नुभएको आमाहरू जति दिदीबहिनी जति सबैजना को को हुनुहुन्छ, आमा पछिको आमा भनेको दिदीबहिनी हुन्छ अरे सबैजनाको। त्यही भएर happy Mother's Day all of you. अनि सबैजनाको सबै आमाहरू मम्मीहरूको जिन्दगीमा सधैँ खुसियालीले भरियोस् अनि सधैँ खुसी नै होस्। अनि म चाहिँ अब रुममा जान लागेको। अनि सानो पनि आउनु आउनुभएको छ।
धागो कपडा
हजुर अह नानीले चाहिँ सुताउँदै हुन्छ क्या, उहाँले चाहिँ उहाँ देख्न सक्नुहुन्छ है।
अझै एडिट पनि भएन।
सुताउनु लाउनु भएको, सुताउनु लाउनु भएको, ल सुताउनु
त्यो बन्द हुनुपर्छ कि हेर त, 10 बजे। 10 बजे बन्द हुन्छ कि त्यहाँ छिटो।
ल। अनि त्यसपछि अब चाहिँ हामी रुममा जानु लागेको। अनि रुममा गएर हेरौँ अब के के गर्छ भने उहाँले चाहिँ नानीलाई सुताउनु लाउनु भएको रहेछ। ल छोरी चाहिँ सुतेको छैन, खै देखाउनु न एकचोटि। सानो
सन्चै छ होला है।
बिरामी भएको मान्छे हो तिमी,
सानो
बिरामी भएर त कति गाह्रो भएको छ क्या उसलाई चाहिँ। अनि त्यसपछि फेरि पनि ह्याप्पी मदर्स डे सबैजनालाई। अनि अब चाहिँ म रुमतिर गएर भेट्छु है। म रुममा जान लागेको, धेरै धेरै भयो बसेको, अनि कोही पनि छैन क्या यहाँ चाहिँ, म एक्लै नै छु भन्नु पऱ्यो। अनि नानी पनि बिरामी भएको छ नि त, अनि त्यही भएर अनि अब चाहिँ रुममा जान्छु। अनि गएर खाना पनि खाएँ, अनि त्यसपछि सुत्नु पर्ने हुन्छ। अनि फेरि भोलि बिहान छिटै उठ्नुपर्ने हुन्छ। अनि उठेर हेरौँ अब के के गर्छु कामहरू। मैले चाहिँ अँध्यारो भइसकेको छ क्या पुरै। चाहिँ अनि बल्ल कामहरू पनि भ्याएँ अनि सबै पनि यो प्याकहरू पनि गरेँ सामानहरू चाहिँ। अनि त्यसपछि आनन्द भयो। अनि सानो पनि सायद बाइकमा अब आउँदै हुनुहुन्छ कि कति बेला आउनुहुन्छ थाहा छैन। अनि म चाहिँ अब कामहरू भ्याएर बसिरहेको थिएँ। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथसाथै हाम्रो कपाल ब्लगलाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching our video. Jay Nepal, love you all.